नमस्कार साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। पक्कै पनि साथीहरू, धेरैभन्दा धेरै दर्शकहरूले धेरै अगाडिको भिडियो मात्रै रेकर्ड गरेर भनिदिनुहुन्छ, आइदिनुहोस् न, दिनै पछिको भिडियो बनाइदिनुहोस् भन्नुभएको हुनाले चाहिँ दिनै पछि भिडियो बनाउन नसके तापनि थोडा बहुत भ्याइसम्म त पनि दिनभरि नै व्यस्त हुन्छु। व्यस्त भइसकेपछि यो भिडियो बनाउनतिर लाग्दैन क्या, थाकेपछि फेरि होइन। अब त्यस्तो लाइभमा पनि आउँथेँ नि त, फुर्सद हुँदा नै आउने हो। फेरि बेजी व्यस्त भएपछि त्यो भिडियो बनाउन, यता रेकर्ड गर्न त्यो एकदमै भ्याइँदैन। एक त मैले अहिले पछिल्लो क्रममा अन्तर्वार्ता पनि बन्द नै गरेको छु साथीहरू, यो कुरा थाहा छ तपाईँलाई। पुरानी अन्तर्वार्ता नै हेर्दै हुनुहुन्छ होला, पुरानी अन्तर्वार्ता नै युट्युबरहरूले राख्दै गरेको पनि देखिरहेको छु। यसको लागि कुनै दिन कुनै समय म अन्तर्वार्ता दिने भनेर पत्रकारलाई जानकारी पनि दिइसकेको छु र नयाँ वर्षको विषयमा चाहिँ खास भिडियोहरू बनाउनु पर्ने अस्ति नै एकदमै धेरै व्यस्त भइयो र अब केही दिनपछि अब यत्रो दिन त गरिएन भने नयाँ वर्षको लागि बिस्तारै बोल्दै गर्ने भन्दा भन्दै समय त अन्तिम नै भइसकेको अवस्था छ चैतको भने पक्कै पनि साथीहरू नयाँ वर्ष विशेष भविष्यवाणीहरू पनि लिएर आउने नै छु। यसको लागि वेटिङ रहनुहोला। र देशको बारेमा मैले यहाँ एउटा चाहिँ तयार पारेर पनि एउटा लिएर आएको छु। मलाई एकजनाले चाहिँ यो बारम्बार सपनामा चाहिँ माताजी, बारम्बार सपनामा चाहिँ मैले दाँत झरेको सपना देख्छु, के होला माताजी भनेर सीता कुमारी प्रसाईले लेख्नु भएको छ। र उहाँ चाहिँ म अहिले देश बाहिर छु र हजुरको फेसबुकमा हेर्ने पनि गर्छु र प्राय गरेर युट्युबमा पनि हेर्ने गर्छु र यस्तो भिडियो बनाइदिनु भयो भने कि तपाईँको बोलीबाट मान्छेले थाहा पाओस्, सपनाको बारेमा धेरै कुराले चिन्ता लाग्छ माताजी भनेर भन्नुभएको छ। जस्तो उहाँले आफ्नो दाँत जहिले पनि बारम्बार अगाडि पछाडिको दाँतहरू झरेको सपना देख्नुहुँदो रहेछ। अब तपाईँले कतिपय कुरामा चाहिँ यसको सङ्केत चाहिँ के छ भन्दाखेरि सपनाले अब कतिपय कुरा नयाँ अवसरको लागि पनि दिन्छ होइन सिस्टर, र तपाईँले चाहिँ कहिलेकाहीँ आफ्नो कार्य पनि अगाडि बढाउँदै लान सक्नुहुनेछ। कहिलेकाहीँ त्यसले आफ्नो स्वास्थ्य स्थितिमा बिरामी पनि गराउने हुन्छ, त्यसले तपाईँलाई अलिकति पीडादायी दिन्छ, कहिलेकाहीँ ज्यान सम्बन्धी समस्याहरू पनि आउन सक्छन् होइन। यसको लागि हजुरले विचार गर्नुहोला। र मैले धेरै प्रश्नहरू उहाँले गर्नु पनि भएको छ। मैले दाँत झरेको सपना देख्दाखेरि चाहिँ मेरो बच्चा पनि मिसक्यारेज भएको थियो पनि भनेर भन्नुभएको छ। हो, राम्रोसँगै नराम्रो पनि हुन्छ। तपाईँको यो अगाडिको भागको खस्यो माथिको भने आफ्नै बुवा आमा हुन्छ, यतापट्टि हजुरबा हजुरआमा आफन्त पर्नेहरू हुन्छ, पल्लो छेउको तलतिरको ठ्याक्कै अगाडिको आफ्ना बालबच्चाहरू हुन्छन् छेउछेउका दाँतको होइन। यो विचार गर्नुहोला। यता अलि पर आफन्तहरू पनि हुन्छ र कतिपय कुराहरू चाहिँ तपाईँले सपनाले नै डराउनु नै पर्छ भन्ने चाहिँ छैन। जस्तो तपाईँको दाँत भाँचिएको सपना देख्नुभयो भने पनि कतिपय कुराहरू तपाईँले चाहिँ एकदमै आत्मबल होइन, आत्मविश्वास पनि तपाईँको जागेर जान्छ होइन। त्यसको लागि हजुरले विचार गर्नु। जस्तो सपनामा चाहिँ अब दाँत देखिराख्नुहुन्छ भने नयाँ नयाँ अवसरहरू, सेतो चिज उज्यालो चिज देख्दाखेरि नयाँ अवसरहरू, सुवर्ण अवसरहरू पनि प्राप्त गर्नुहुनेछ होइन। तपाईँले त्यस्तो अहिले टेन्सन लिनु पर्दैन। र उहाँले चाहिँ दाँत झर्ने धेरै कुराहरू नोक्सानको विषय भनेर चाहिँ सुनेको हुनाले हजुरले के देख्नुहुन्छ भन्नुभएको छ। यसले चाहिँ कहिलेकाहीँ सम्बन्धमा खटपटी गराइदिन्छ, बुढाबुढी रोगी बिरामी पनि हुन्छ होइन, अलिकति शरीरलाई चाहिँ तपाईँको ऊर्जा नराम्रो दिन्छ, जागिरमा वरपर अदर बदर सरुवा बढुवा पनि हुनसक्छ है, फेरि राम्रो पनि हो। अनि तपाईँले अब तनाव बढिराख्ने पनि हुनसक्छ, राम्रोसँगै फेरि नराम्रो पनि, जसलाई तपाईँले आफैले नियन्त्रण गर्न पनि सक्नुहुनेछ। अब कतिपय रूपमा चाहिँ अब अरूका लागि पनि पर्न सक्छ होइन, दाँतको यता छेउछेउको लागि अरूको लागि पर्छ होइन। अब यो चाहिँ बिहानी 2 बजे पछाडि देखेको दाँत झरेको देख्नुभयो भने चाहिँ यो चाहिँ विशेष अनि खास पनि हुन्छ। 2 4 भनौँ 5 बजे अगाडिसम्म देखेको सपना चाहिँ होइन। अब तपाईँको दाँत झरेको यसले चाहिँ तपाईँको ठुलो चाहिँ परिवर्तन होइन, अनि त्यहाँबाट खुसी सुख आनन्द पनि आउँदैछ भन्ने पनि बुझ्नुहोला पर्साई दिदी होइन। हजुरले त्यस्तो धेरै आत्तिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब तपाईँको दाँत टुक्रा टुक्रा भयो कटियो भने चाहिँ कहिलेकाहीँ एक्सिडेन्ट परेर पनि टर्छ, हात भाँचिने हुन्छ, खुट्टा भाँचिने पनि हुन्छ होइन, चोटपटक दुर्घटना, बुढाबुढीको डिभोर्स पनि हुनसक्छ कहिलेकाहीँ। त्यो सबै चिजलाई नराम्रो भन्न मिल्दैन। दाँत सेतो पनि हो, सेतो चिज देख्नु पनि एकदमै राम्रो हो र तपाईँलाई उज्यालो लाभ पनि दिन्छ। तर दाँत टुक्रा भयो, भाँचियो, दाँत हल्लाउँदै हुन्छ, कोही बिरामी हुने भयो भनेर पनि सम्झिनु। तर त्यो एउटै कुरा लिएर, एउटै अर्थ लिएर चाहिँ बुझेर चाहिँ नहिँड्दा राम्रो हुन्छ। यसले चाहिँ राम्रोसँगै नराम्रो पनि गराउँछ। दाँत भाँचिनु नराम्रो, दाँत टुक्रिनु नराम्रो। अनि 2 बजे पछाडि 5 बजे अगाडिसम्म चाहिँ देख्नुभएको सपना पुग्ने भयो। दिउँसो देखेको हुँदैन, मतलब हुँदैन। जस्तो महिनावारी हुँदा देखेको सपना सिद्धि खासै फरक पर्दैन, जुठो पर्दा देखेको सपना पनि त्यतै टरेर जान्छ। बिरामी हुँदा देख्नुभयो, मेन्स हुँदा देख्नुभयो, त्यो सपनालाई एकदम धेरै ठुलो इस्यु लिएर चाहिँ नबस्दा राम्रो हुन्छ। हजुरले धेरै तपाईँको दिमागमा त्यो नराम्रो कुरा लिएर चाहिँ नबस्नु होला। राम्रोसँगै नराम्रा कुराहरू पनि आउने गर्छन्, परिवर्तन पनि हुने भयो, ऊर्जा हुने भयो, जस्तो जागिरमा सरुवा बढुवा हुने भयो, अलिक टाढा सरुवा पनि हुन सक्ने भयो। अब दाँत टुक्रा भयो, यस्तो सानो टुक्रा टुक्रा भयो, टुक्रा एकदम छ भने त्यो बच्चा खेर जाने भयो, मिसक्यारेजहरू हुने भयो, त्यसको 6 महिनासम्म त्यसले इफेक्ट असर गर्छ। त्यस्तो ठुलो समस्या चाहिँ नलिनु होला। मलाई यही भिडियो बनाइदिनु भन्नुभएको हुनाले उहाँ सिस्टरलाई एकदमै धेरै धन्यवाद छ। म हुनलाई त म ठुलै देशमा छु गुरुआमा, तर पनि यस्तो भविष्यवाणीप्रति चाहिँ एकदमै धेरै विश्वास गरेको हुनाले चाहिँ हजुरप्रति धेरै विश्वास छ। 19 वर्षदेखि हेर्दैछु भन्नुभएको छ र यो बारेमा चाहिँ हजुरले चिन्ता नलिनुहोला। मैले देखेको, जानेको र सुनेको कुरा म पनि कहाँ सर्वै सर्व माथिबाटै आएको त होइन, आकाशबाटै झरेको त होइन, मान्छेले जन्माएको चिज हो र मैले नै सबै जानेको छु म भन्दिनँ। तर मैले देख्दा दाँत टुक्रा भएको अनि तपाईँको दाँत फक्लकै फुक्लेको पनि केही खबर सुनिने, कोही मरे अरे भन्ने पनि सुन्नुहुन्छ, कोही नराम्रो, कोही जुठो बार्नुपर्ने पनि हुन्छ। तर कस्तो अवस्थामा भन्ने कुरा अघि भने जुठो महिनावारी अथवा बिरामी भएको बेला त्यो सपनालाई त्यति मान्यता चाहिँ लिइँदैन। यसलाई पनि तपाईँले विचार पक्कै पनि गर्नुभयो होला हजुरले। उहाँ दिदी, पर्साई दिदी लगायत सम्पूर्ण मलाई जति पनिले फेसबुकमा म्यासेज गर्नुभएको छ, दाँत झरेको देखाउनु भएको छ, दाँत झर्ने सपना देखेको छु अथवा मैले दाँत यस्तो छ, मेरो साँच्चैको वास्तविक नै दाँत खुत्रुकै झरिरहेको थियो भन्ने पनि देख्छु क्या म कहिलेकाहीँ। खुत्रुकै दाँत टुक्रिएको पनि देखाएको छु। अब मेरो आफ्नै दाँत, म अस्ट्रेलियाको मेलबर्नमा थिएँ, मेलबर्नको मेल्टन भन्ने ठाउँमा थिएँ होइन। अनि त्यति बेर मेरो दाँत आफै खुत्रुक्क खस्यो, यता कहाँ अड्के जस्तो हुन्छ, अम्लो हाल्छु, कहीँ थुक्छु आउँदैन, अम्लो हालेर कट्याक कट्याक गर्छ यहाँनिर होइन। भरे त मैले यस्तो गरेर आउँदा त दाँतको टुक्रा ब्यागमा हालेको थिएँ, फेरि ब्यागमा चाहिँ यहाँ आएपछि कता कता टकटकाइयो, के गरियो, त्यो दाँतको टुक्रा नै हरायो होइन। मैले तपाईँलाई देखाउन नै लिएको थिएँ यत्रो टुक्रा, अब यता कतै देखिँदैन, कहाँको टुक्रा कताबाट कता भाँचियो भन्ने चाहिँ थाहा छैन होइन। ल हस् त है, मेरो मान्छे आउनुभयो, एकैछिन मैले यो भिडियो बनाएँ, म पोस्ट गर्ने नै छु। दाँत सम्बन्धी आत्तिनु चिन्ता लिनु पर्दैन।